सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक सेवा आयोग को हामी एक दिने निःशुल्क बृहत अन्तर्क्रिया कक्षामा तपाईहरुमा जोडिरहेका छौँ। हामीलाई फेसबुक पेजबाट हेर्नुहुने तथा प्रत्यक्ष रूपमा जुममा जोडिएर सहभागिता जनाउनुभएका यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ आजको यो अन्तर्क्रिया सेसनमा। साथीहरू, अब हामी ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ र यसको लागि आदरणीय गुरु पदम राज आचार्य सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते। हस्, धन्यवाद शिव सरलाई। सबै आदरणीय साथीहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। म पदम राज आचार्य, म शिक्षा उपसचिव, म शिक्षक सेवा आयोग अथवा शिक्षा क्षेत्रको प्रशिक्षक, सहजकर्ता र म तपाईँहरूको लागि अत्यन्तै उपयोगी सामग्रीको एउटा लेखक पनि भन्नु पर्यो है। साथीहरूले अहिलेसम्म माया मान्नु भएको छ, म साथीहरूको लागि त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र साथीहरूलाई जुन शिक्षक सेवा आयोगको पाठमा के अरे शिक्षक सेवा आयोगको तयारीको सन्दर्भमा जुन थाहै हुने जुन अभियान छ, शिक्षक सेवा आयोग, विद्यालय निरीक्षक, प्राविधिक सहायक लगायत शिक्षा सेवाको सन्दर्भमा अब जुन यहाँलाई सहजीकरण गर्ने जुन खालको एउटा अवसर प्राप्त भएको छ, त्यही एउटा अवसरको सन्दर्भमा म आज जोडिएको छु। साथीहरूलाई आजको कक्षामा जो साथीहरू हाम्रो जुममा जोडिनु भएको छ र फेसबुक लाइभमा हुनुहुन्छ, तपाईँहरू सबैलाई पुनः यो एउटा महान अभियानमा जुट्न र आफूलाई अब्बल साबित गर्नका लागि म चाहिँ विशेष शुभकामना पनि दिन चाहन्छु। मैले यति कुराहरू गरेँ र म थोरै आजको कक्षामा हामी खास गरेर शिक्षक सेवा आयोग को विज्ञापनको पाठ, त्यसको के छ त्यसको बारेमा थोरै सेड्युलको बारेमा हामी छलफल गर्छौँ। तयारी गर्दा हामी के कुरा ध्यान दिने भन्ने कुरालाई यसो हेर्छौँ। पाठ्यक्रमको नेचरलाई थोरै हेरेर एउटा विषयवस्तुहरूको बारेमा हामी थोरै छलफल चाहिँ गर्नेछौँ। मैले यति कुरा हजुरहरूलाई थोरै गरेँ। अब हजुरहरूलाई थाहा छ, यो शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिका प्रकाशन गरेको छ। माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन भइसकेको छ र केही दिनमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको पनि नतिजा प्रकाशन हुन्छ र त्यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजामा पास हुने साथीहरूले यस वर्षै खुल्ने निम्न माध्यमिक र प्राथमिक तहमा चाहिँ दिने कुरा त्यो हिसाबले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ है। त्यो हिसाबले मैले यहाँहरूलाई चाहिँ अनुरोध गरेँ। अब त्यसरी चाहिँ हामी बुझौँ। अब यसमा खास गरेर यसको विज्ञापनको पाठ कहिले कहिले के हुन्छ भन्ने बारेमा हामी थोरै बुझौँ। अब अहिले बढुवाको विज्ञापन भइसकेको छ, माविको लाइसेन्सको विज्ञापन भएर रिजल्ट निस्किसकेको छ, न्यून माध्यमिक तहको लाइसेन्सको नतिजा निस्केर के अरे परीक्षा भएर नतिजा निस्कने क्रममा चाहिँ छ। अब गत वर्षका माध्यमिक र निम्न माध्यमिक तहको शिक्षक पदको माध्यमिक तहको शिक्षक पोस्टिङ पनि सम्पन्न भएको छ, निम्न माध्यमिक तहको पनि लिखितको परीक्षा भएर अन्तर्वार्ताको तयारी छ। यति कामहरू शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिका अनुसारै सम्पन्न भएका छन्। त्यो भएको हुनाले अब अहिलेको हाम्रो माध्यमिक तहको विज्ञापन तपाईँहरू ढुक्क हुनुहोला, फेरि यसमा कति पनि मन किन्चित नगरिदिनु होला। माध्यमिक तहको खुला पदको विज्ञापन के अरे माध्यमिक तृतीयको विज्ञापन चाहिँ मङ्सिर महिनाको अन्तिम दिनसम्म, अब 2-3 दिनभित्रमा, हाम्रो 2-3 दिन कति छ टाइम यो महिनाको, यो 2-3 दिनभित्रमा तपाईँहरूको विज्ञापन हुन्छ। यो महिना मङ्सिर कति रहेछ, मङ्सिर 29 सम्म रहेछ भनेपछि सम्भवतः पर्सिसम्ममा माध्यमिक तहको विज्ञापन खुल्छ। पर्सिसम्ममा अब त्यो धेरै दिन छैन होइन। कथम कदाचित अब 2-4 दिन ढिलो भयो भने त्यो छुट्टै कुरा होला, नत्र ढिलो हुनुपर्ने खास कारण चाहिँ छैन। डेटा शिक्षक सेवा आयोग गइसकेको छ, त्यो हिसाबले चाहिँ हामी हेरौँ। निम्न माध्यमिक तहको डेटा पनि एक प्रकारले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कलेक्सन भएर त्यसलाई भेरिफाई गर्ने काम, त्यसलाई के अरे भेरिफाई गर्न आउने काम, त्यो हिसाबले तपाईँले बुझ्न पर्यो, त्यसरी चाहिँ बुझ्नु पर्यो। अनि अब त्यो हिसाबले चाहिँ तपाईँहरूले बुझ्न चाहिँ आवश्यक छ। मैले यति कुराहरू तपाईँहरूलाई भने। अब यसमा माध्यमिक तहको विज्ञापन कहिले हुने रहेछ? मङ्सिरमा हुने रहेछ र फागुनमा प्रथम पत्रको परीक्षा हुन्छ। फागुनमा प्रथम पत्रको परीक्षा फागुनमा हुन्छ। मैले यो कुरा पनि हजुरहरूलाई सेयर गरेँ, यो कार्यतालिकाले त्यही कुरा गर्छ। र जेठ महिनामा विषयगत परीक्षा हुने गरेर यो माध्यमिक तहको परीक्षा यही चालु आर्थिक वर्षमा सकिन्छ। न्यून माध्यमिक तहको विज्ञापन फागुन महिनामा न्यून माध्यमिक तहको विज्ञापन गर्ने र जेठ महिनामा सामान्य परीक्षा गर्ने, प्रथम पत्रको परीक्षा गर्ने गरेर न्यून माध्यमिक तहको पनि एउटा फ्रेमवर्क चाहिँ आएको छ। अब कोर्स चेन्ज हुँदैन, कोर्स चाहिँ अहिले जे जुन कोर्स छ त्यही कोर्स नै लागू हुन्छ। योग्यताको कुरा त्यही हो, योग्यता उमेर समूहदेखि लिएर सबै कुरा त्यही हो। शिक्षा ऐन नआएको कारणबाट हामी त्यही योग्यतामा आधारित रहेर हामी अहिलेको फर्म चाहिँ भर्छौँ। अब प्राथमिक तहको विज्ञापनको सन्दर्भमा कार्यतालिका निस्केको छ। गत वर्ष विज्ञापन नभएको कारणले यसमा पनि हामीलाई थोरै अलिकति अन्यलताको अवस्था सिर्जना भएको छ। गत वर्ष विज्ञापन भएन। गत वर्षको परिवेश र अहिलेको परिवेश केही भिन्नता छ, किनभने गत वर्ष शिक्षा ऐन आउने एउटा क्रममा थियो। शिक्षा ऐन आउने क्रममा हुँदा, त्यो शिक्षा ऐन आउने क्रममा हुँदा प्राथमिक तहमा बढी भएका दरबन्दीलाई माथिल्लो तहमा रूपान्तरण गर्ने हिसाबको कानुनी व्यवस्था गर्ने विषय चाहिँ भएको थियो। दरबन्दी मिलानको कार्यदलले झन्डै झन्डै 20,000 पद चाहिँ बढी भएको रिपोर्ट देखाएको थियो। यद्यपि अब शिक्षा ऐन आउन सकेन। अब शिक्षकको पदस्थापन त्यसरी चाहिँ व्यवस्थापन गर्ने विभिन्न विकल्पहरू चाहिँ हुन सक्छन्। अब ती विकल्पहरू गरेर सम्भवतः अब फेरि प्राथमिक तहमा पनि लामो समय अस्थायी राख्ने कुरा, अब ती कुरा चाहिँ सम्भव नहोला जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले यसपटक मलाई आशा छ यसपटक शिक्षक सेवा आयोगले गरेको कार्यतालिका अनुसार प्राथमिक तहको पनि विज्ञापन हुनेछ। त्यो भएको हुनाले साथीहरूले आफूलाई तयारी गर्नुहोला। जो साथीहरू +2 पास गर्नुभएको छ यहाँहरूले चाहिँ प्राथमिक र न्यून माध्यमिक तह दुवैको तयारी गर्ने। अब ब्याचलर योग्यता भएका साथीहरूलाई परिस्थिति अनुसार तिनटैको अब हामीले तयारी गर्ने कुरा हुन्छ। अब हामीलाई प्रथम पत्र एउटै तयारी हो तिनै तहलाई, द्वितीय पत्रको पाठ मात्रै फरक चाहिँ हुन्छ। त्यो भएको हुनाले साथीहरूले तयारी गर्नुहोला। र आजदेखि तयारी गर्न सुरु गरिएन भने यो कोर्स थिचल्न सकिन्न है, कोर्स थिचल्न सकिन्न। मैले त्यो तपाईँहरूलाई अनुरोध गरेँ। कोर्स धेरै छ, धेरै विषयवस्तु जान्नुपर्ने छ। अब प्रतिस्पर्धा छ, प्रतिस्पर्धा बढ्दै गएको छ। यद्यपि तपाईँ हामी यसै हेरौँ न, निजामती सेवातर्फ हामी प्रास खुल्यो भने कति खुल्छन् प्रास? देशभरिमा प्रास एउटा प्रदेश त 3-4 जना 4-5 जना खुल्यो भने वर्षभरिमा 30-35वटा प्रास खुल्दैन हेर्नुहोस् है। हामी विद्यालय निरीक्षक इतिहासमै धेरै वर्षपछि अहिले 26 जना खुले हो, तर 10-12 जनाको भन्दा 8-10 जनाको भन्दा खुल्ने थिएन। अब यस वर्ष 26 जना खुल्यो। शिक्षा अधिकृत सहित हिसाब गर्ने हो भने त्यो सङ्ख्या 40-50 जनाको हाराहारी पुग्ला। तर हामीलाई माध्यमिक तहको विज्ञापन पत्ता एक प्रकारले ठिकै हुन्छ, त्यसको तुलनामा अब न्यून माध्यमिक तहको पनि ठिकै हुन्छ। अब प्राथमिक तह खुल्दा अलि यो वर्ष खुलिदिने हो भने गत वर्षको सहित पदहरू गर्दा केही नभए भने झन्डै झन्डै प्राथमिक तहमा 4-5 हजारको सङ्ख्यामा अब विज्ञापन हुन सक्ने खालको डेटा चाहिँ आउँछ। मैले त्यो खालको एउटा सिनारियो हजुरहरूलाई गरेँ। त्यो भएर यो हाम्रो अवसर पनि हो। किन भन्दा जागिरको कुरा गर्नुहुन्छ भने शिक्षकको पदको जागिर नराम्रो चाहिँ छैन साथी हो। तपाईँहरूले देख्नु भएको छ, डाक्टर नै पढेर एमबिबिएस पढेरै गए पनि अब नर्सहरू हुँदा के हुँदा डाक्टरै भए पनि अहिले सरकारी कोटा छैन, करारमा खानुपर्छ, त्यहाँको सेवा सुविधाको कुराहरू गाह्रै छ साथी हो। त्यो भएको हुनाले यो पेसालाई हामीले उन्नत बनाउने कुरा हाम्रो हातमा छ। किन भन्दा त्यो हिसाबले क्रमशः यसमा धेरै सुधारका पाठहरू, सुविधाका पाठहरू पनि जोडिन्छन्। त्यो भएर म साथीहरूलाई त्यसरी जोडिनका लागि अनुरोध चाहिँ गर्छु।
प्रावि खुल्दैन हो, प्रश्न पारिदिनु, खुल्दैन मैले भनेकै छैन। यहाँ नखुल्ने भए किन कार्यतालिका आउँथ्यो, किन कार्यतालिकामा राखिन्थ्यो है, किन कार्यतालिकामा राखिन्थ्यो? र यसलाई चुनावले केही असर गर्दैन भन्ने कुरा बुझ्न पर्यो है। यो हिसाबले तपाईँले बुझ्न पर्यो। अब त्यो हिसाबले चाहिँ तपाईँले यसलाई बुझ्नका लागि मैले साथीहरूलाई अनुरोध चाहिँ गरेँ है। त्यो हिसाबले मैले साथीहरूलाई यति अनुरोध गरेँ। अब यो हाम्रो यसको सामग्रीको सन्दर्भमा, यो सामग्रीको सन्दर्भमा हामीसँग यो मैले लेखेको किताब छ साथी हो। यो नयाँ यो वर्षको अपडेटेड किताब बजारमा छ। एउटा किताब लिनुहोला, धेरै किताबतिर धेरै नलाग्नुहोस्, यही किताब खोज्नुहोस्, यही किताब खोज्नुहोला। तपाईँलाई प्रावि निमावि माविलाई एउटै किताब भए हुन्छ। माध्यमिक तहको किन्नुभयो भने तिनै तहलाई काम गर्यो। अब माविको नदिने साथीहरूले अब आधारभूत तह भन्ने हुन्छ प्रथम पत्रको, हुबहु एउटै कुराहरू भयो, त्यो भएर एउटा किताब किन्नुहोला। यो चालु वर्षको अपडेटेड किताब निस्किएको छ, त्यो अपडेटेड किताब खोज्नुहोला। फेरि बजारमा आएको जुनसुकै किताब नकिन्नुहोला है, किन भन्दा त्यो किताबले सबै चिज पूर्ण चाहिँ भएको हुनु पर्यो। मैले यति साथीहरूलाई अनुरोध चाहिँ गरेँ। अब त्यो हिसाबले मैले अनुरोध चाहिँ गरेँ है। अब यसरी चाहिँ हेर्नु पर्यो। अब त्यसपछि यो आधारभूत तहको किताब भयो। आधारभूत तहको किताबको अलिकति यो फ्रेमिङ चाहिँ अलिकति चेन्ज चाहिँ भएको छ है, फ्रेमिङ चेन्ज भएको छ। यो वर्षको किन्नु होला, यो 81को आएको छ, 82को अलिकति कलरको पार्ट अलिकति चेन्ज छ, त्यो हिसाबले त्यसलाई हेर्नुहोस्। अब यी सनसाना फुच्चे फाच्चे किताब पनि निस्कन्छन् पछि, तर तपाईँले मूलभूत रूपमा त्यो ठुलो किताब पढ्नुहोला। मैले यति कुराहरू तपाईँहरूलाई अनुरोध गरेँ। अब मूल कुरा आयोग भन्ने कुरा अचम्म तयारी गरेर पास गर्ने विषय चाहिँ हो है। अब जो पास हुने भनेर चाहिँ एकदम लगनशील हुनुहुन्छ उसले पास गर्छ। एकदम लगनशील हुनु पर्यो, डिभोटेड भएर लाग्न पर्यो, आयोगको प्रश्नको नेचर प्रकृति अनुसार आफूलाई तयारी अवस्थामा राख्न पर्यो। त्यति कुराहरू भएपछि हामी पास हुन चाहिँ सक्छौँ। त्यो भएर यो पास हुने कुरा गर्नुहोस्। किताब चाहिँ त किन्नुपर्छ है, किताब किन्नु होला, किन भन्दा क्लासले मात्रै सबै चिज पुग्दैन। अब अहिले डिटेल कुरा किताबबाट पाइन्छ, फेरि किताबबाट कन्सेप्ट बुझ्नु पनि पर्छ। बुझ्नका लागि अहिले शिक्षाको क्वेसन धेरै बुझ्ने खालको क्वेसन आउँछ, घोक्ने भन्दा पनि। त्यो भएर त्यो क्वेसन सेटहरू पढेर हामीलाई पुग्दैन। यसो छोटो काम के अरे यति यति विषयवस्तु लेखेको संक्षिप्तको लेखेर पनि बुझिँदैन, तर एकचोटि डिटेल विषयवस्तु चाहिँ राम्रोसँग बुझिसकेपछि अब त्यो मध्येको सबभन्दा बेस्ट आन्सर हामीले दिनुपर्ने परिस्थिति चाहिँ हुन्छ। त्यो भएको हुनाले तपाईँहरूले यो विषयवस्तुको प्रकृति अनुसार आफूलाई तयारी गरिदिनु होला। यो वस्तुगत पाठका विभिन्न क्षेत्रहरू छन्, त्यो क्षेत्रको तयारीको बारेमा मैले अहिले एकछिनमा कुरा गरौँला। यो विषयगतको पाठलाई पनि सँगसँगै अहिले तयारी गर्नुहोस्। तपाईँहरूलाई टाइम छ, जो प्राविको निमाविको साथीहरू हुनुहुन्छ, माध्यमिक तहको त अब टाइम रहँदैन, फर्स्ट पेपरमै कसिन पर्छ। अब निम्न माध्यमिक र माध्यमिक तहको निम्न माध्यमिक र प्राथमिक तहको हकमा टाइम छ अहिलेदेखि। विषयगत पत्रलाई पनि सँगसँगै त्यसको यात्रालाई पनि अगाडि बढाइदिनु होला। त्यो बढाउनु भयो भने अवश्य पनि हामीलाई चाहिँ अलिकति सहज चाहिँ हुन्छ। त्यो हिसाबले अगाडि बढ्नुहोस्, अलिकति नोट बनाउनुहोस्, कन्सेप्ट बुझ्नुहोस्, कन्सेप्ट मजाले कन्सेप्ट बुझ्नुहोस्, अभ्यास गर्नुहोस्, सहकार्य गर्नुहोस्। यसो साथीहरूसँग, सँगै आयोग पढ्ने साथीहरूसँग सहकार्य गरेर अन्तर्क्रिया गरेर अगाडि बढ्नुहोला। मैले साथीहरूलाई यति कुराको चाहिँ अनुरोध गरेँ, यति कुराहरूको अनुरोध गरेँ है, यति कुराहरूको अनुरोध चाहिँ गरेँ मैले साथीहरूलाई, यति कुरा अनुरोध गर्दै। र अहिलेको पाठ्यक्रमले के भन्छ भन्दा यो लिखित परीक्षाको पूर्णाङ्क 200 दिएको छ, 200 पूर्णाङ्क छ। यो 200 पूर्णाङ्क मध्ये यो सामान्य परीक्षा 100 पूर्णाङ्कको छ है, प्रथम पत्रको 100 पूर्णाङ्क छ र विषयगत परीक्षाको 100 पूर्णाङ्क छ है। अब यो सामान्य परीक्षामा 100 पूर्णाङ्क भनेपछि अब्जेक्टिभ 50वटा वस्तुगत प्रश्नहरू आउँछन्, वस्तुगत बहुवैकल्पिक प्रश्न। त्यो 50वटा बहुवैकल्पिक प्रश्नमा हामी 50वटै प्रश्नको उत्तर आन्सर दियौँ भने हामीले कम्तीमा 30वटा मिलाउनै पर्छ साथीहरू। 30वटा मिलाएन भने हामीलाई 50 नम्बर आउँदैन। अध्यापन अनुमति पत्रमा 25वटा मिलाएपछि चाहिँ 50 नम्बर आउँछ, त्यहाँ माइनस हुँदैन। तैपनि रिजल्ट हेऱ्यो भने अब अहिले माध्यमिक तहको त राम्रै रिजल्ट आएको छ, प्राथमिक के निम्न माध्यमिक तहको रिजल्ट पनि सम्भवतः 50%को हाराहारीमा आउँछ कि भन्ने मेरो अनुमान छ, है, अनुमान।
किनभने अहिलेको प्रश्न एक हिसाबले त्यो निम्न माध्यमिक तहको लेभलका लागि थियो, पहिला पहिलाको अलिकति लेभलभन्दा माथि। अब 12 कक्षाको योग्यता राख्ने, तर क्वेसन डिग्री पास गरेकालाई पनि तेरिमेरी हुने घुमाउने खालका क्वेसनहरू धेरै सोधेको थियो, सोध्ने गर्थ्यो। यसबाट करिब करिब एउटा त्यो कोर्सको प्रकृति अनुसारको क्वेसन सोधिएको हुनाले साथीहरूले अलि धेरै ठुलो सङ्ख्यामा पास गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यो खालको अवस्था छ। अब हामी यो प्रथम पत्रमा पास हुने सङ्ख्याको प्रतिशत अहिलेसम्म हेर्ने हो भने माध्यमिक तहमा 30-35% पास भएको छ अवस्था फर्स्ट पेपरमा। यो प्रथम सामान्य परीक्षा पास गर्ने। अब निम्न माध्यमिक र प्राथमिक तहको केसमा प्राथमिकमा 10-12% हाराहारी, किन भन्दा ठुलो सङ्ख्याले जोसुकैले पनि फारम भर्या हुन्छ। प्राथमिक भनिसकेपछि जोसुकैले पनि फारम भर्या हुन्छ, त्यो भएर जुनसुकै लेभलको विद्यार्थीले पनि भर्यो। निम्न माध्यमिक तहको हकमा 18-20% हाराहारी रिजल्ट हुने गरेको विगतको ट्रेन्ड हो। भनेपछि प्रथम पत्रमै त्यत्रो ठुलो सङ्ख्या रोकिन्छ। अब हामी पास हुनका लागि माध्यमिक तह र निम्न माध्यमिक तहको हकमा साथीहरूले कम्तीमा पनि 50वटामा हामीले 38-40वटा मिलाउने गरेर तयारी गर्नुपर्छ। 38वटा मिलाउनु भयो भने 12वटा माइनस भयो, 12 चौको 48, 4.8, 4.8 घट्यो भनेको 2 नम्बर, 2.5 नम्बरको पार्ट भयो। तपाईँको 38वटा जति मिलाउनु भयो भने 36 नम्बर, 36वटा जति मिलेको बच्यो है, 35 पोइन्ट कति बच्यो भन्नु न एक प्रकारले त्यति चाहिँ पाउनुभयो तपाईँले। 40वटा जति मिलाइयो भने हामीलाई ठ्याक्कै 38वटा जति बच्छ। 10वटाको त ऋण तिर्नु पर्यो। 10वटाको ऋण तिर्दाखेरि 2 अङ्क जान्छ, हामीले 4 अङ्क जान्छ, 4 अङ्क जान्छ, दुईवटा क्वेसनको ऋण तिर्न पर्छ, 38वटाको रहन्छ। 38वटा रह्यो भने 38 दुना 76 भयो, पछि फाइनल मूल्याङ्कनमा जाँदा त्यो 38 नम्बर कायम हुन्छ, 38 नम्बर कायम हुन्छ। अनि विषयगत परीक्षामा तपाईँले 60 नम्बर ल्याउनु भयो भने, 60 नम्बर ल्याउनु भयो भने तपाईँको 88 भयो, 98 भयो, 98 भयो। अन्तर्वार्तामा शैक्षिक योग्यता 3 अङ्क ल्याउनुहुन्छ, कम्तीमा 3 अङ्क नर्मली हुन्छ हाम्रो। 98 र 3 101 भयो। अब अर्को अन्तर्वार्तामा 9 1 9देखि 10 नम्बर, 9 नम्बर ल्याएको छ भने नर्मल्ली 9-10 नम्बर दिन्छ। त्यो भयो भने 110-11 नम्बर ल्याइयो, 110-11 नम्बर ल्याएपछि हामीलाई मावि निमावि पास हुन सकिन्छ। यदि अब्जेक्टिभ 35वटा मात्रै कायम रहन सक्यो भने तपाईँले त्यो बेला के अरे विषयगत पाठमा चाहिँ 65को हाराहारी ल्याउने गरेर लेख्न सक्नु पर्यो। त्यो खालको अलिकति स्किल चाहिँ विकास गर्नु पर्यो। फेरि आउँछ, मजाले पढिसकेपछि प्रश्नको उत्तरको ढाँचामा लेखिसकेपछि मजाले आउँछ, मजाले आउँछ। मैले यति कुराहरू है त्यो हिसाबले बुझ्न पर्यो है। अब त्यो हिसाबले हामीले यसलाई हेरौँ। मैले साथीहरूलाई यति चाहिँ अनुरोध गरेँ। त्यसैले यसरी चाहिँ बुझौँ। त्यसैले त्यो पार्ट चाहिँ हामी यसरी चाहिँ बुझ्न पर्यो है। यसरी चाहिँ हामी यसलाई ख्याल गरौँ भन्ने चाहिँ मलाई लाग्छ। र प्राथमिक तहको हकमा त्योभन्दा करिब करिब 10 नम्बर कम भए पनि हामीलाई पुग्छ। प्राथमिक तहमा 35 नम्बरको अब्जेक्टिभको पार्ट गर्ने, यता 55 जति विषयगत भयो भने पनि हामी पास हुन सक्छौँ जिल्लाको आधारमा। त्यो भएको हुनाले साथीहरूले त्यही हिसाबले आफूलाई एकदमै मिहिन तरिकाले त्यसलाई हेर्नका लागि मैले थोरै अनुरोध चाहिँ गरेँ। यसरी चाहिँ मैले बुझ्नुपर्छ। र अन्तर्वार्ताका लागि 25 अङ्क छुट्याइएको छ, जसमा अनुभवलाई 5 अङ्क, शैक्षिक योग्यतालाई 5 अङ्क, त्यसमा न्यूनतम योग्यताको 3 र माथिल्लो योग्यतालाई 2 अङ्क दिने भन्छ। र अन्तर्वार्ता बापत 15 अङ्कको कुरा राखिएको छ। अन्तर्वार्ता बापत कति? त्यो अन्तर्वार्ता बापत 15 अङ्कको विषय चाहिँ राखेको छ। यसरी चाहिँ बुझ्न पर्यो, यसरी बुझ्नु पर्यो। अब यो लिखित परीक्षाको योजनामा खास गरेर यो सामान्य परीक्षामा 50वटा अब्जेक्टिभ क्वेसन अघि नै भनिहालेँ र विषयगत परीक्षामा 10वटा विषयगत प्रश्नहरू आउँछन्। कोही कोही 5-5 अङ्कको क्वेसन पनि आउन सक्छ। अब विषयगत विश्लेषणात्मक प्रश्नहरू आउने कुरा भयो। अब मैले प्रथम पत्रको कोर्सलाई तपाईँहरूलाई थोरै हेर्न सकेँ। म तपाईँहरूको जिज्ञासालाई अहिले एकछिनपछि सेयरिङ गर्छु साथीहरू।
तपाईँहरूको जिज्ञासा करिब करिब यहाँ मैले गफ गर्दै गर्दा तपाईँहरूको जिज्ञासा मेटिसकेको पनि हुनसक्छ। यो विषय क्षेत्र र अङ्कभारको कुराहरू गर्दा, यो विषय क्षेत्र र अङ्कभारको कुरा गर्दा हामीलाई पाँचवटा क्षेत्रहरू छन् है, पाँचवटा क्षेत्रहरू छन्, पाँचवटा। एउटा सामान्य ज्ञान छ है, एउटा सामान्य ज्ञान छ, अर्को शिक्षा सम्बन्धी आधारभूत ज्ञानको कुरा छ, त्यस्तै सूचना तथा सञ्चार प्रविधिको कुरा छ, अनि संविधान शिक्षा सम्बन्धी ऐन नियमका कुराहरू छन् र बौद्धिक परीक्षण। बौद्धिक परीक्षण गरेर यो पाँचवटा क्षेत्रमा प्रथम पत्रको सामान्य परीक्षाका विषयवस्तुलाई समावेश गरेको छ। पाँचवटा क्षेत्र, एउटा सामान्य ज्ञान, अर्को शिक्षा सम्बन्धी आधारभूत ज्ञान, अर्को सूचना तथा सञ्चार प्रविधि, अर्को संविधान शिक्षा सम्बन्धी ऐन नियमहरू, संविधान शिक्षा सम्बन्धी ऐन नियमहरू र बौद्धिक परीक्षण। बौद्धिक परीक्षण गरेर यो पाँचवटा विषय क्षेत्रहरू छन्, पाँचवटा विषय क्षेत्रहरू छन्। अब प्राथमिक र न्यून माध्यमिक तहको त एउटै भइहाल्यो, त्यसलाई आधारभूत भनेको छ। यद्यपि विज्ञापन अलग अलग हुन्छ, अलग अलग पेपरबाट क्वेसन सोध्न के अरे परीक्षा दिने हो, कोर्स एउटै हो, अङ्कभार एउटै भयो, विशिष्ट तालिका एउटै भइहाल्यो। अब माध्यमिक तहको हकमा आधारभूत र माध्यमिक तहमा फरक के छ भन्नुहुन्छ भने एक दुईवटा कन्टेन्ट चाहिँ विषय क्षेत्र अनुसार, हाम्रो एकाइ अनुसार एक दुईवटा कन्टेन्ट चाहिँ माध्यमिक तहमा अलिकति प्लस छन्, एक दुईवटा, धेरै होइन। करिब करिब तपाईँ हाम्रो 90%, 85-90% कोर्स उयो, 85-90% कोर्स उयो, 10%, 10-15% थपिदिएपछि माध्यमिक तहको पढाइ पनि पुरा हुन्छ। अब 15% पर्ला बढीमा, नत्र त्यही 10%को हाराहारी मात्रै हो एक प्रकारले सारमा, त्यो बढी हो। तर अब फरक के छ भने थोरै यो क्वेसनको प्याटर्न अलिकति फरक छ, यसले पनि हामीलाई थोरै प्रभाव पार्छ। जस्तो सामान्य ज्ञान आधारभूतमा 30 नम्बरको सोधिन्छ, माविमा 40 नम्बरको सोधिन्छ, त्यो फरक हो। शिक्षा आधारभूत तहमा बढी सोधिन्छ, 40 अङ्कको सोधिन्छ, माध्यमिक तहमा अलिक कम सोधिन्छ, 24 अङ्कको सोधिन्छ। त्यो भएर जसलाई जिके जान्नुहुन्छ उहाँलाई मावि सजिलो भयो, जसलाई जिके कम आउँछ उसलाई चाहिँ शिक्षा राम्रो आउँछ, उसलाई आधारभूत अलिकति सजिलो भयो, त्यो पास गर्न सजिलो नेचर हुने भयो। सूचना तथा सञ्चार प्रविधि र संविधान शिक्षा सम्बन्धी ऐन नियमबाट हामीलाई 10-10 अङ्कको क्वेसन सोधिन्छ, 10-10 अङ्कको 5-5वटा क्वेसनहरू सोधिन्छ। र बौद्धिक परीक्षण आइक्यू, यो आइक्यूमा 5वटा क्वेसन आधारभूत तहलाई र माध्यमिक तहका लागि 8वटा क्वेसनहरू सोधिन्छ। माध्यमिक तहका लागि कतिवटा? 8वटा क्वेसनहरू सोधिन्छ, माध्यमिक तहका लागि 8वटा क्वेसनहरू सोधिन्छ। त्यो हिसाबले बुझ्नु पर्यो, त्यसरी चाहिँ बुझ्ने है। अब त्यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नु पर्यो है, त्यो हिसाबले बुझौँ। अब यसमा के अरे यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। यसको तयारी गर्दा हामीले कसरी ध्यान दिने, कसरी ध्यान दिनुपर्छ भन्ने कुरा पनि तपाईँहरूले थोरै हेक्का राख्नुहोस्। मैले सामग्रीको कुरा मैले धेरै फेरि बताइनँ, धेरै धेरै डिटेल हेर्न। मैले सङ्कलन गरेको किताबमा अब सामान्य ज्ञान तपाईँ हाम्रो चिर परिचित हाम्रो जिकेको प्रशिक्षक आदरणीय मित्र घिमिरे सर द्वारा सम्पादित भएको हुनाले त्यहाँ सामान्य ज्ञानलाई मजाले पुग्ने विषयहरू चाहिँ छ। अब शिक्षाका विषयहरू, शिक्षा सम्बन्धी ऐन नियम लगायतको विषय चाहिँ म आफैले संयोजन गरेको छु। तपाईँहरूलाई परीक्षामा आएका आउने हिसाबले र सबै विषयवस्तुलाई समेट्ने हिसाबले एकदम अपडेटेड हिसाबबाट त्यो सामग्री तयार भएको छ। र बौद्धिक परीक्षणमा तपाईँ हाम्रो चिरपरिचित व्यक्तित्व हुनुहुन्छ हाम्रो कैलाश ढकाल सरले तयारी गर्नुभएको हुनाले त्यो एउटा किताब लिँदा त्यसलाई मजाले अध्ययन गर्दाखेरि तपाईँहरूलाई पुग्छ। धेरै किताबको भोल्युम मात्रै बढाएर पनि हुँदैन, मूल किताब पढ्ने छुट्टा फुच्चा फुच्ची प्रश्नोत्तर सेट भन्दा मूल किताब पढेर चाहिँ तपाईँहरू जानुहोस् है। अरू केही थप अपडेटेड सामग्रीहरू थप केही चाहियो भने हामी अनलाइन मार्फत पनि हामी त्यो प्रणाली मार्फत पनि हामी चाहिँ के गर्न सक्छौँ, हामी तिनको चाहिँ खोजी गर्न सक्छौँ। मैले साथीहरूलाई यति चाहिँ अनुरोध गरेँ, है, यति अनुरोध गरेँ, त्यो हिसाबले जुटाउ। तर यहाँ यो विषयवस्तुको तयारीमा के छ भन्नुहुन्छ भने यो सामान्य ज्ञान घोक्न पर्यो, सूत्र बनाउने, घोक्ने, के गर्ने गर्नु पर्यो। अलि धेरै पढेपछि याद हुन्छ, त्यो जान्ने। शिक्षा सम्बन्धी आधारभूत ज्ञान अहिले कस्तो छ भन्दा परिभाषाको कुरा, तिथिमितिको कुरा धेरै सोध्दैन, पहिला त्यस्तो सोध्थ्यो, फ्याक्ट खालको सोध्दैन, अहिले कस्तो सोध्छ धेरै जसो भने धेरै जसो के अरे क्वालिटेटिभ पार्टको के सबैभन्दा उपयुक्त कुन हो भन्छ। अप्सन चारवटै ठिक छन्, चारवटै ठिक छन् अथवा चाहिँ उस्तै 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 अप्सन छन्, चारवटै ठिक एउटा पार्ट, अर्को दोस्रो पार्ट उस्तै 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 छन्। जस्तो तिथिमिति भए एउटा घोकेर हुन्थ्यो, उस्तै उस्तै भएपछि त त्यो चारवटा उत्तरलाई अलिकति तुलना गरेर हामी पढ्न पर्यो। तर यो नेचर हामीलाई तत्काललाई गाह्रो देखिए पनि शिक्षाको अहिलेको क्वेसन एक हिसाबले तपाईँहरूलाई सम्झनको लागि बढेन उसको लागि चाहिँ सजिलो, नत्र तिथिमिति घोक्ने परिभाषा घोक्ने कुरा एकदमै गाह्रो विषय हो, तर बुझ्ने कुरा सजिलो हो। त्यो भएको हुनाले हामी राम्रोसँग बुझ्यौँ। जस्तो अब मूल्याङ्कन भन्यो भने मापन के रहेछ, मापनको कन्सेप्ट के रहेछ, परीक्षा के रहेछ, कन्सेप्ट के रहेछ, परीक्षाको मापनको के रहेछ कन्सेप्ट, मूल्याङ्कनको के कन्सेप्ट बुझिसकेपछि अनि त्यसको उत्तर ट्याक्क दिन सकियो। जस्तो मूल्याङ्कनको प्रयोजन भन्यो भने अब सिकाइको लागि मूल्याङ्कन, सिकाइको रूपमा मूल्याङ्कन होइन, अब assessment for learning, assessment as learning, assessment of learning है, यो तिनवटाको कन्सेप्ट थोरै बुझ्यौँ भने त्यहाँ कसरी सोध्छ त्यही आधारमा हामी थोरै उत्तर दिन सक्छौँ। त्यो कन्सेप्ट बुझिसकेपछि उसले उदाहरणबाट केबाट त्यस्तै त्यस्तै पार्टबाट सोध्छ, हामीलाई मजाले त्यो बुझिसकेपछि क्वेसन जेसुकै सोध्छ। तर यस्तो क्वेसन तपाईँ हामीले किताबमा पढेका नमुना क्वेसनको सेटबाट ठ्याक्कै त्यस्तो पाउन चाहिँ मुस्किल पर्छ है। त्यो हिसाबले तपाईँ हामीले यसलाई चाहिँ हेर्न चाहिँ आवश्यक भयो। त्यसरी चाहिँ के अरे हेर्नका लागि मैले तपाईँहरूलाई अनुरोध चाहिँ गरेँ होइन, त्यसरी चाहिँ जाउँ। त्यो भएर त्यसलाई शिक्षाको कुरा एकदमै बुझेर पढ्नु होला है। जस्तो शिक्षाको अर्थ आइसकेपछि शाब्दिक कुराले के गर्दो रहेछ, सङ्कुचितले के भन्दो रहेछ। सङ्कुचितले प्रमाणपत्रमुखी शिक्षालाई शिक्षाको अर्थभित्र सङ्कुचित अर्थभित्र राख्यो भनेपछि कसैले तपाईँ हाम्रो योग्यता सोध्यो, अब हामीले ब्याचलर पास गरेको अथवा डिग्री पास गरेको भनेर चाहिँ भन्यौँ, त्यो दिएको मध्ये शिक्षाको अर्थ कुन हो भनेर सोधिदिन मिल्यो कि सोधिदिन मिल्यो है। त्यो हिसाबले त्यो प्रमाणपत्रमुखी शिक्षा हामीले प्राप्त गरेको योग्यता डिग्री नै शिक्षा हो भन्ने एङ्गलबाट त्यसलाई परिभाषित गरिँदा त्यो शिक्षाको सङ्कुचित अर्थ रहेछ भनेर बुझ्न पर्यो। जस्तो हामी नियमअनुसार अङ्कन गर्ने, अङ्क प्रदान गर्ने कामलाई हामी मापन भन्छौँ। अब आयो एउटा परीक्षा लियो, कुनै विद्यार्थीले दिएको एउटा उत्तरमा को विश्लेषण गरेर शिक्षकले 8 अङ्क 10 अङ्क दियो, 8 अङ्क दियो र परीक्षकले त्यति अङ्क दियो। यो के काम हो, के हो त तलका मध्ये? परीक्षा हो कि मापन हो कि मूल्याङ्कन हो कि अथवा आकलन हो भनेर सोध्न सक्यो है। त्यो भएको हुनाले पनि त्यसको ठ्याक्कै कन्सेप्चुअल कुरा बुझिएपछि हामीलाई मूल्य शिक्षाको कुरा चाहिँ सजिलो हुन्छ, मिलाउन सकिन्छ है। त्यो भएको हुनाले जान्नु होला। सूचना तथा सञ्चार प्रविधिमा आइसिटीमा उपद्रै गाह्रो क्वेसन आउँदैन, तर हामीले पढ्नु पर्यो, क्लास लिन पर्यो। कम्प्युटर चलाउन जानुपर्छ भन्ने छैन, कम्प्युटर सिस्टम त जाने हो नि त हामीले। तपाईँहरूले मोबाइल चलाएको छौँ, अहिले तपाईँहरूसँग मोबाइल छ, नेटको प्रयोग गर्न सकेका छौँ, मोबाइल चलाएका छौँ। मोबाइल आफैमा एउटा एप्लिकेसन हो, एउटा कम्प्युटरको सिस्टमै हो, सिस्टम त्यही हो। हामीले यो कम्प्युटर नै चलाउनै पर्छ भन्ने, जानेकै हुनुपर्छ भन्ने पनि छैन। तर तपाईँले कन्टेन्ट पढ्न पऱ्यो, हार्डवेयर को रहेछ, सफ्टवेयर कुन रहेछ, इनपुट डिभाइस कुन रहेछ, आउटपुट डिभाइस कुन रहेछ। अब हामीले इ-लर्निङ प्लेटफर्महरू हामीले के के प्रयोग गर्न सकिँदो रहेछ, अनलाइनका कुराहरू, इ-लर्निङ प्लेटफर्महरू के के प्रयोग गर्न सकिँदो रहेछ शिक्षण सिकाइमा, यसो शिक्षण सिकाइमा आइसिटीको प्रयोग किन चाहिँदो रहेछ, यस्ता कुराहरू अलिकति पढ्यौँ। अथवा वर्ड, एक्सेल, पावर पोइन्ट यो केमा प्रयोग गरिन्छ, मूलभूत रूपमा केमा प्रयोग गरिन्छ भन्ने खालका जुन आधारभूत कुराहरू, सफ्टवेयरका कुराहरू, यी एप्लिकेसनका कुराहरू, शिक्षण सिकाइमा आइसिटीको प्रयोगका कुराहरू, इनपुट डिभाइस, आउटपुट डिभाइस लगायत हार्डवेयर सफ्टवेयरका कुराहरू, यस्ता कुराहरू बुझ्यौँ भने, बुझेर गयौँ भने बुझ्यौँ र केही केही पार्टहरू अब क्लास लिएर घोक्यौँ हेऱ्यौँ भने तपाईँ हामीले मजाले यो आइसिटीका क्वेसनहरू मिलाउन सक्छौँ। त्यस्तो धेरै जटिल खालको हुँदैन आइसिटीको पार्ट। अझ मलाई भन्नुहुन्छ भने त यो जिके भन्दा सजिलै हुन्छ। अब शिक्षाकै विषय त तपाईँहरूले पढेकै विषय हो, तर त्योभन्दा पनि धेरै त्यस्तो गाह्रो भन्ने चिज हुँदैन। यो संविधान शिक्षा सम्बन्धी ऐन नियम चाहिँ अब खासै घुमाएर सोध्ने कुरा भएन, त्यहीँको सोध्ने हो। त्यहीँको सोध्ने भएको हुनाले संविधानको कुरा त्यहाँभित्र जे छ त्यही कुराको उत्तर लाउनु। हाम्रो व्यवहारमा के काम भएको छ भन्ने आधारबाट हेरेर यसको चाहिँ उत्तर आउँदैन। त्यसैले संविधानमा के छ, शिक्षा सम्बन्धी ऐन नियममा के छ भन्ने कुरा हामीले त्यसलाई अध्ययन गऱ्यौँ भने अब एकचोटि पढेर हुँदैन, त्यसलाई एकचोटि पढ्दा अलिकति राम्रोसँग त्यसका पक्षहरू के रहेछन्, मेजर कुरा के रहेछ, कहाँ कहाँ के भनेर छ भनेर यसो बुझ्दै ट्याक्क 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 सङ्केत गरेर नोट बनाएर मेजर पार्टहरूलाई हामी हेर्दै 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 हाइलाइट गर्दै जहाँबाट क्वेसन सोध्न सक्छ त्यो पार्टलाई अलिकति ख्याल गर्दै गयौँ र 4-5 चोटि पढ्यौँ भने संविधान शिक्षा सम्बन्धी ऐन नियमबाट एउटा क्वेसन पनि बिग्रँदैन। अनि बौद्धिक परीक्षण कस्तो भने यो म्याथमेटिकल ट्रिक हो साथी हो, अलिअलि ट्रिक पनि हो, क्लास लिनुपर्छ यसको लागि। ठ्याक्कै हामी कति पनि नलिकन एकैचोटि आइक्यू मिलाउन सक्दैनौँ। टिएससीमा त्यस्तो धेरै गाह्रो पनि आउँदैन, धेरै गाह्रो पनि आउँदैन टिएससीमा, होइन? त्यो भएको हुनाले यो बौद्धिक परीक्षणलाई अलिकति हामीले ध्यान दियौँ भने हामी मजाले पास गर्न सक्छौँ। त्यो भएको हुनाले त्यस्तो धेरै गाह्रो छैन। अब अहिलेसम्मको कन्टेक्स्ट मैले कस्तो देखाएको छु भने मैले पनि शिक्षक साथीहरूको जुन परीक्षा दिने साथीहरूलाई अलिअलि नमुना इक्जामहरू गराएको अवस्था छ। अब करारमा नियुक्ति गर्ने सन्दर्भमा पनि एक प्रकारले परीक्षाहरू धेरै लिएको छ। यो मिलाउनेले 38-40वटा मिलाइदिने, राम्रै ठ्याक्कै मिलाउने हेर्नुहोस्। त्यो नमिलाउने नपढेका चाहिँ 20-22वटा मिलाएर अड्किने, 15वटा 20वटा 22वटा मिलाएर अड्किने, यस्तो खालको ट्रेन्ड देखिएको छ। भनेपछि 20-22वटा यसै यसै पनि मिल्छ, हामीलाई 38-40वटा मिलाउनु पर्छ। अब यो पढेर 20-22वटा जसले यो कोर्सलाई छिचलेर पढेको छ त्यसले फर्स्ट पेपरमा लिड गरेकै कुरा हामी देखेका छौँ। त्यो भएर तपाईँहरूले त्यसरी हेर्नुहोस्। विषयगत पाठ लेख्ने अभ्यास हो, त्यो पढेर मात्रै हुँदैन, लेख्ने मजाले अभ्यास गर्नुपर्छ, मजाले लेख्ने अभ्यास गर्नुपर्छ, होइन? मजाले अभ्यास गर्नुपर्छ लेख्ने, होइन? लेख्ने अभ्यास चाहिँ गर्नुपर्छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ हेरौँ, त्यो लेख्ने चाहिँ अभ्यास चाहिँ गर्नुपर्छ है विषयगत पाठको। किन भन्दा यो खर्र पढेर मात्रै हुन्न, त्यसको लेख्ने ठ्याक्क प्याटर्नमा ठ्याक्क हेडिङ दिएर त्यो विषय प्रश्नले के मागेको छ त्यो मागे अनुसार, कुन मागे अनुसार प्रश्नको कुन पार्टले कति मागेको छ, त्यसको वेटेज कति छ, ठ्याक्कै हेडिङ दिएर चिटिक्क चाहिँ बुदागत मिठो छोटो मिठो समयको कुरालाई ख्याल गर्दै तपाईँ हामीले यसलाई हेऱ्यौँ भने चाहिँ अलिकति सजिलो होला भन्ने मलाई लाग्छ। मैले यति कुराहरू तपाईँहरूलाई अनुरोध चाहिँ गरेँ, यति कुराहरू अनुरोध गरेँ मैले साथीहरूलाई, त्यसरी चाहिँ अनुरोध गरेँ, त्यसरी चाहिँ मैले अनुरोध गरेँ साथीहरूलाई, मैले त्यो कुराहरू ख्याल गरेँ चाहिँ। त्यसरी चाहिँ तपाईँले विषयगत पाठलाई पनि तयारी गरेर अगाडि बढ्नुहोला। मैले यति कुराहरू भने है। अब तपाईँहरूको मैले थोरै जिज्ञासा हेर्छु, जिज्ञासा के के राख्नु भएको छ। माविको विज्ञापन अब 1-2 दिनमा खुल्छ, यति कुराहरू गर्नुहोस् है। अब मैले कोटा त त्यो प्रदेश अनुसार फरक फरक पर्छ, स्वाभाविक हो। गत वर्षकै ट्रेनमा हो कोटा खोल्ने भनेको, त्यो हिसाबले चाहिँ तपाईँहरूले हेर्नुहोस्। अब माविको विज्ञापनको कुरा अनि कोटा त अब गत वर्षकै ट्रेनमा खुल्ने हो, त्योभन्दा धेरै घटबड हुने भन्ने कुरा त्यस्तो हुँदैन। माविमा सम्बन्धित विषयमा मात्रै फर्म भर्न मिल्छ है। सम्बन्धित विषय भनेको अब नेपालीले नेपाली पढाइ आउनु पर्यो। तपाईँले माविमा परीक्षा दिनका लागि है, माविमा परीक्षा दिनका लागि अब तपाईँले स्नातक तहमा कम्तीमा सम्बन्धित विषयको 300 पूर्णाङ्क पढाइ आउनु, 300 पूर्णाङ्क सम्बन्धित विषय। नेपालीमा दिने हो भने नेपाली 300 को हुनु पर्यो, अङ्ग्रेजी हो भने अङ्ग्रेजी 300 हुनु पर्यो, गणित हो भने गणित 300 हुनु पर्यो, विज्ञान हो भने विज्ञान 300 हुनु पर्यो। अथवा सामाजिकको कन्टेक्स्टमा केही विषयगत क्लस्टरहरू छन् है। सामाजिक दिन जो कोहीले पाउँदैन, फेरि त्यो तपाईँ भ्रममा नर्नु होला। सामाजिक दिनका लागि अनिवार्य रूपमा एजुकेसन पढाइ हुनुपर्छ, नेपालीमा दिनका लागि अनिवार्य रूपमा एजुकेसन पढाइ हुनुपर्छ। म्याथ साइन्स इङ्ग्लिसको लागि एजुकेसन नभएको भए पनि हुन्छ, लाइसेन्स चाहियो, एजुकेसन नपढेको भए पनि हुन्छ। गणित विज्ञान र अङ्ग्रेजीको लागि, लेखाको लागि, त्यो कम्प्युटरको लागि, यिनको लागि चाहिँ लेखा के अरे बिएड नगरेको भए पनि अन्य विषयमा स्नातक गरे पनि पाइयो। र सामाजिकको लागि अनिवार्य रूपमा सामाजिक नेपालीको लागि एजुकेसन पढेकै हुनुपर्छ, बिएड गरेकै हुनुपर्छ। अब यद्यपि तपाईँले 1 इयर बिएड गरे पनि पाइयो। जस्तो तपाईँले सोसियोलोजी पढ्नु भएको छ, तपाईँले इकोनोमिक्स पढ्नु भएको छ, तपाईँले स्वास्थ्य पढ्नु भएको छ, शारीरिक पढ्नु भएको छ, जनसङ्ख्या शिक्षा पढ्नु भएको छ, यस्ता केही विषयगत क्लस्टरहरू दिएको छ। ती विषयमा तपाईँले त्यो विषय एउटा मात्रै पढेर पाइएन। कहिलेकाहीँ माइनर विषयको रूपमा एउटा विषय बिएडमा चाहिँ हामीले पपुलेसन पढाए होला अथवा इकोनोमिक्स पढाए होला, त्यसको आधारमा सामाजिकमा दिन पाइएन। स्नातक तहमा कम्तीमा पनि 300 पूर्णाङ्क पढाए होला। कहिलेकाहीँ हामी ब्याचलर एउटा विषयमा गऱ्यौँ, डिग्री गएर सोसियोलोजी यहाँ गऱ्यौँ भने त पाइयो फेरि, किनभने त्यो सोसियोलोजी भन्ने विषयले डिग्री लियो, डिग्रीको योग्यता लियो, डिग्रीको योग्यता लिएपछि चाहिँ पाइन्छ। सामाजिकको हकमा ती कुराहरू त्यो हिसाबले तपाईँहरूले यसलाई ख्याल गरिदिनु होला। तपाईँले प्राइमेरी र निमाविमा दिनका लागि अनिवार्य रूपमा एजुकेसन पढेको हुनुपर्छ। पौडेल आचार्य हुनुपर्नेमा पौडेल मात्र भएछ, अब कसरी कहिले केही फरक पर्दैन। पौडेल आचार्य पौडेल केही फरक पर्दैन, यसलाई टेन्सन नलिनुहोस्। तपाईँ पौडेल हो सकिगयो है। अब त 40 कटान पर्छ नत्र होइन। लाइसेन्सको फर्मको कुरा, माविको विज्ञापन खुलेन नि, मङ्सिरमा खुल्छ, फेरि नमान्नु होला। सर हजुर नै मर्निङमा क्लास लिइदिनु न प्लिज भन्नुभएको छ। मर्निङको क्लास हुन्छ साथी मेरो, केही दिन मात्रै हो। अहिले हामी तपाईँहरूलाई थोरै तपाईँहरूको अपेक्षालाई पनि ध्यानमा राखेर के अरे हामी टिमबाट पढाउँछौँ होइन। हाम्रो ईश्वरी सरले तपाईँहरूलाई बिहानमा सहजीकरण गर्दै गरिराख्नु भएको छ, मैले पनि पढाउँछु। अब यो पटक टोटली स्लाइड भन्दा पनि अब त्यसलाई तपाईँहरूलाई लेख्ने, अब अलिकति बुझाउने, थप त्यसलाई परिष्कृत गर्ने हिसाबले मैले त्यसरी चाहिँ पढाउँछु। टोटल्ली स्लाइडको पार्ट भन्दा पनि बुझाउने हिसाबले तपाईँहरूलाई थोरै त्यो हिसाबले मैले सहजीकरण गर्नेछु होइन। त्यो हिसाबले चाहिँ मैले साथीहरूलाई त्यो पनि मैले थोरै अनुरोध चाहिँ गरेँ है। त्यसरी चाहिँ बुझ्नु होला। सरकारले कुनै प्राथमिकता नराख्ने पेसा शिक्षक पेसा हो भन्नुभएको छ कमला सुवेदीले। त्यसो पनि होइन साथी हो, यो सबैलाई आफ्नो पेसा चाहिँ आफूले गरेको काम चाहिँ अलिकति नपुगेको लाग्ने हो। त्यो पेसाको प्रकृति अनुसार हुन्छ साथी हो। अब सुरक्षाकर्मी हेऱ्यो भने त्यस्तै छ, स्वास्थ्य क्षेत्र हेऱ्यो भने त्यस्तै छ। अब हाम्रो ब्युरोक्रेसीतिर हेऱ्यो भने पनि त्यो ब्युरोक्रेसीभित्र पनि अलिकति जुन हाम्रो सेवा समूह अनुसार चाहिँ विभेदका कुराहरू छन्। अब ती कुराहरूलाई, कतिपय कुराहरूलाई हामी त्यो अवस्थालाई पनि हामी बुझ्नुपर्छ। धेरै हामी नेगेटिभ पनि हुन हुँदैन, सकारात्मक हिसाबले राख्दै शिक्षक पेसामा सुधारका धेरै पाठ भएको छन्। पहिला र अहिलेको पाठमा धेरै सुधारका कुराहरू भएको छन्, अब बिस्तारै पनि हुन्छन्। अहिले ऐन आइदिएको भए पनि शिक्षकको सेवा सुविधामा अहिलेको वर्तमानमा भइराखेको भन्दा धेरै गुणात्मक सुधार हुने अवस्था चाहिँ थियो। अब परिस्थितिले त्यो कुरो भएन। त्यो भएर यसलाई एकदम पोजिटिभ हिसाबले चाहिँ हजुरहरूले हेरिदिनु होला। पाठ्यक्रम परिवर्तन हुँदैन भन्ने कुराहरू मैले तपाईँहरूलाई राखेँ। तपाईँहरूका करिब करिब प्रश्नको उत्तर मैले दिइसकेछु जस्तो चाहिँ मलाई लाग्छ है। मैले तपाईँहरूको प्रश्नको उत्तरहरू हेरेँ, सबै एउटै एउटै कुराहरू चाहिँ जुधेको रहेछ। मैले साथीहरूलाई त्यो हिसाबले मैले थोरै अनुरोध चाहिँ गरेँ। अब यहाँ अरू अहिले पछि नयाँ साथीहरूले के के गरेर मेजर गणित र माइनर जनसङ्ख्या हो, माइनर जनसङ्ख्या भएर भन जनसङ्ख्यामा 300 पूर्णाङ्क छ कि छैन भनेर हेर्नुहोस्। तपाईँले पपुलेसन 300 पूर्णाङ्क पढ्नु भएको छ भने मिल्यो, जस्तो 4 वर्षको ब्याचलर पढ्नु भएको छ अथवा 3 वर्षको होला, 4 वर्षको ब्याचलर होला, तपाईँको यदि पपुलेसन 300 भएको छ भने त पाइयो, 300 पपुलेसन छ भने पाइयो। एउटा थर्ड इयरमा पपुलेसन पढेर पाइएन है। यो कोटाको कुरा धेरै नगर्नु न साथी हो, कोटाको कुरा धेरै उ गर्नु परेन कि। कोटाको कुरा गत वर्षकै रेन्जमा अलिअलि खुल्छ, त्यस्तै त्यस्तै रेन्जमा हुन्छ, विषय अनुसार फरक पर्छ, प्रदेश अनुसार फरक पर्छ, त्यो हिसाबले हेर्नु होला है। तर तपाईँले मजाले पढ्नु पर्यो। 25% प्राइमेरी बढुवाको क्लास भइराखेको छ बेलुकामा 7 बजेदेखि 8 बजेदेखि मेरो भएको छ, 7 बजेदेखि युवराज सरले पढाउनु भएको छ। गुरुमन्त्र एकेडेमी मार्फत प्राथमिक तहको बढुवाको कक्षा चलिरहेको छ। मैले फर्स्ट युनिट पढाइराखेको छु, सायद पढाएको करिब करिब 5-6 दिन कति भएको छ। तपाईँहरू यदि बढुवा दिने साथीहरू हुनुहुन्छ भने बढुवा दिने साथीहरू पनि त्यसमा जोडिनु होला, मैले यति चाहिँ अनुरोध गरेँ। अब त्यो हिसाबले बुझ्न पर्यो, यो हिसाबले तपाईँले बुझ्न पर्यो है। मैले साथीहरूलाई यति चाहिँ अनुरोध गरेँ। ब्याचलरमा कम्प्युटर साइन्स गरेकोले माविको कुन सब्जेक्टमा दिन पाउँछ? कम्प्युटर विषय दिन पाइयो। तपाईँको साइन्समा 300 पूर्णाङ्क छै छैन हेर्नु, 300 पूर्णाङ्क छ भने त्यो मिल्यो, 300 पूर्णाङ्क मिल्छ भने पाइन्छ, नत्र पाइएन है। ओके ओके साथी हो, ल मैले यति कुराहरू तपाईहरुलाई यति कुराहरू गरेँ है। ल, अब पहिलो पत्र पास गरेपछि अर्को पत्र फेरि गर्नु पर्यो। बढुवा क्लास भोलिबाट हुन्छ, भोलिबाट बढुवा क्लास हुन्छ, उता भोलि, आज त हुँदैन, भोलिबाट चल्छ, मजाले बढुवाको कक्षा चल्छ। त्यो पनि त्यो हिसाबले चाहिँ टच हुनुहोस्। मैले यति त्यो के अरे कुराहरू मैले तपाईँहरूलाई चाहिँ भने है। निमाविको रिजल्ट त अब आइसक्यो त। ए, निमाविको लाइसेन्सको रिजल्ट एक हप्ताभित्र आउँछ, धेरै पनि लाग्दैन। निमाविको लाइसेन्सको रिजल्ट अब धेरै दिन लाग्दैन, धेरै दिन लाग्दैन। मैले यति कुराहरू भने, मैले धेरै दिन लाग्दैन निमाविको लाइसेन्सको रिजल्टका लागि धेरै दिन लाग्दैन, धेरै दिन लाग्दैन। मैले यति कुराहरू तपाईँहरूलाई भने है। अब मैले थोरै तपाईँहरूलाई केही केही विषयवस्तुहरूसँग सम्बन्धित रहेर मैले थोरै छलफल गर्छु। म एकछिन तपाईँहरूसँग सहजीकरण गर्छु। हाम्रो क्लासमा तपाईँहरूलाई मजाले अभ्यास गराइन्छ। मैले साथीहरूलाई यति चाहिँ अनुरोध गरेँ। अब हामी यो एकाइ दुईमा अब हाम्रो शिक्षाको पाठ चाहिँ कति कति छ भन्नुहुन्छ भने पुरा मिल्छ। मैले धेरै कोर्स पाठ्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। यो शिक्षाको खण्डभित्र है एकाइ दुईमा शिक्षा मनोविज्ञानको कुराहरू गरेको छ, जसमा आधारभूत तहमा तीनवटा प्रश्नहरू छन्। आधारभूत तहमा कतिवटा छन्? तीनटा प्रश्नहरू छन्। अब यसले के भन्छ भन्दा शिक्षा मनोविज्ञान अर्थ, अवधारणा, आवश्यकता र महत्त्वको कुरा एउटा त्यो छ। शिक्षा मनोविज्ञानको अर्थ, अवधारणा, आवश्यकता र महत्त्व पढिँदो रहेछ। अर्को 2.2 ले मानव विकास, वृद्धि र विकासको अवधारणा, चरण र विशेषता त्यो कुरा पढ्ने भन्छ। वृद्धि र विकासको अवधारणा, चरण र विशेषताको कुरा गर्छ। यो 2.3 ले उत्तर बाल्यावस्थाको कुरा गर्छ। यो उत्तर बाल्यावस्थाका विशेषता, उत्तर बाल्यावस्थामा देखा पर्ने परिवर्तनहरू, शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक परिवर्तन र रुचिका कुरा गर्छ। र उत्तर बाल्यावस्थाको विद्यार्थीको सामाजिकरणमा शिक्षक र अभिभावकको भूमिका भनेको छ। यो माध्यमिक तहले के पढ्नु पर्यो भने यो उत्तर बाल्यावस्थाको ठाउँमा माध्यमिक तहले किशोरावस्थाको बारेमा पढ्नु पर्यो। माध्यमिक तहले किशोरावस्थाको बारेमा पढ्नु पर्यो। फरक यति हो। माध्यमिक तहले किशोरावस्थाको बारेमा पढ्नु पर्यो कि उत्तर बाल्यावस्थाको सट्टामा विशेषता सबैको पढ्दैन पर्यो। अरू डिटेल कुरा किशोरावस्थाको बारेमा पढ्न पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो। यो हिसाबले तपाईँहरूले यसलाई बुझ्न पर्यो। त्यो हिसाब है, यो हिसाबले तपाईँहरूले बुझ्न पर्यो। अब जस्तो यसका केही नमुना प्रश्नहरू मैले थोरै सेयर गर्छु। हामीलाई क्वेसन आउन सक्छ। जस्तो प्रश्न नम्बर 1, शाब्दिक अर्थमा मनोविज्ञान भन्नाले के बुझिन्छ भनेको छ। शाब्दिक अर्थमा मनोविज्ञान भन्नाले के बुझिन्छ? क व्यवहारको विज्ञान, क व्यवहारको विज्ञान, ए क व्यवहारको विज्ञान, ख चेतनाको विज्ञान, ग आत्माको विज्ञान, घ मनको विज्ञान, मनको विज्ञान। त्यो हिसाबले बुझ्नु पर्यो। ए शाब्दिक अर्थमा मनोविज्ञान भन्नाले के बुझिन्छ? ए यो हिसाबले बुझ्नु पर्यो। शाब्दिक अर्थमा मनोविज्ञान भन्नाले केलाई बुझिन्छ? शाब्दिक अर्थमा मनोविज्ञानको अर्थ त्यो हिसाबले बुझ्नु पर्यो। अब यसको राइट आन्सर के हो भने यो शाब्दिक अर्थमा हामी मनोविज्ञान भनेको यो आत्माको विज्ञान भन्छौँ हामी। जब अब यही चिजलाई आत्माको विज्ञानको रूपमा मनोविज्ञान, यो मनोविज्ञानको कुन अर्थ हो भनेर सोधिन्छ। आत्माको विज्ञानको रूपमा मनोविज्ञान, यो मनोविज्ञानको कुन अर्थ हो? यदि मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा परिभाषित गरियो भने त्यो मनोविज्ञानको कुन अर्थ हो भनेर सोध्नुपर्छ। त्यसरी बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्ने।
भनेपछि यो शाब्दिक अर्थमा मनोविज्ञान भनेको यो आत्माको विज्ञान रहेछ है, आत्माको विज्ञान रहेछ भनेर बुझ्नु। अब आत्माको विज्ञान, शाब्दिक अर्थमा मनोविज्ञान भनेको आत्माको विज्ञान रहेछ भनेर बुझ्नु, यसरी बुझ्नु पर्यो। अनि psychology of the study of soul, psychology the study of soul, study of soul, यो मनोविज्ञानको कुन अवधारणा हो? यो मनोविज्ञानको कुन अवधारणा हो? Psychology is the study of soul, यो मनोविज्ञानको कुन अवधारणा? यो मनोविज्ञानको कुन अवधारणा हो? क शाब्दिक अर्थ, ख परिमार्जित अर्थ, ग विस्तृत अर्थ, घ आधुनिक अर्थ। Psychology is the study of soul, यो मनोविज्ञानको कुन अवधारणा हो? यो कुन अवधारणा हो भन्यो भने यो शाब्दिक अर्थभित्रै पर्यो। स्टडी अफ साउल अघि नै भनिसक्यो। त्यो भएर हामीले चाहिँ एउटा कन्सेप्ट बुझ्यौँ भने क्वेसन त त्यही क्वेसन पटाएर मिल्छ क्या साथी, अब्जेक्टिभ क्वेसन जति पनि बनाउन मिल्छ, तर हामीले के गर्नु पर्यो? कन्सेप्ट चाहिँ हामीले क्लियर गर्नु पर्यो, क्लियर गर्नु पर्यो। यो हिसाबले तपाईँहरूले बुझिदिनु भयो। Psychology is the study of soul, psychology of the study of soul, त्यो हिसाबले बुझ्नु पर्यो। यो हिसाबले बुझ्ने है। यो हिसाबले तपाईँले यसलाई बुझौँ। अब मनोविज्ञान के हो त त्यसो भने? मनोविज्ञान के हो? मनोविज्ञान के हो? क व्यवहारको विज्ञान, ख चेतनाको विज्ञान, ग आत्माको विज्ञान, घ मनको विज्ञान, घ मनको विज्ञान। ए मनोविज्ञान के हो? क व्यवहारको विज्ञान, ख चेतनाको विज्ञान, ग आत्माको विज्ञान, घ मनको विज्ञान। अहिले यसले मनोविज्ञानको आधुनिक अवधारणा खोजेको। हामी त्यो बेला फेरि झुकिएर अब आत्माको विज्ञान पढेको त्यतातिर जाम्ला नि, फेरि त्यता जान भएन, त्यता जान भएन। मनोविज्ञान के हो? यो मनोविज्ञान व्यवहारको विज्ञान, यो अहिले आधुनिक अवधारणा खोजेको चाहिँ यसले खास आधुनिक अवधारणा खोजेको। त्यो भएर मनोविज्ञान के हो भन्ने चिज यो व्यवहारको विज्ञान हो। यो व्यवहारको विज्ञान मनोविज्ञानको आधुनिक अवधारणा हो। अब हामी यसरी यो एङ्गलबाट बुझ्नु पर्यो। अनि यो अवधारणालाई ठ्याक्क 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 क्रमशः जान्नुपर्छ। पहिला कुन अवधारणा आयो, त्यसपछि कुन आयो, त्यसपछि कुन आयो, अनि कुन आयो। अहिले अनि यसलाई सङ्कुचित हिसाबले हेरियो कि अथवा सबभन्दा परम्परागत हिसाबले हेरियो कि अथवा सबभन्दा आधुनिक हिसाबले हेरियो, केही नभनिकन सोध्यो भने that is यो आधुनिक अवधारणा हो भन्ने हिसाबबाट तपाईँहरूले यसलाई बुझिदिनुपर्छ। जस्तो शाब्दिक अर्थ हामी मनोविज्ञान भन्ने कुरो जुन साइकोलोजी भन्ने चिज दुईटा शब्द, एउटा साइकी र अर्को लोगस, दुईटा साइकी र लोगस अरू लगिया यसबाट बनेको रहेछ। यो साइकोलोजी भन्ने शब्द, यो साइकोलोजी भन्ने शब्द एउटा साइकी है, एउटा साइकी त्यो भनेको साउल, अर्को लोगस, त्यो लोगस भनेको साइन्स वा लोगिया स्टडी, स्टडी यसबाट बनेको रहेछ, यसबाट बनेको रहेछ है। त्यसैले त्यो साइकीको अर्थ साउल रहेछ, लोगसको अर्थ साइन्स रहेछ, लगियाको अर्थ स्टडी रहेछ। त्यसैले शाब्दिक अर्थमा हामी मनोविज्ञान भन्यौँ भने त्यो मनोविज्ञान that the science of soul or the study of soul, त्यसलाई ख्याल गर्ने है। The science of soul अथवा the study of soul, यसलाई आत्माको विज्ञान वा अध्ययन भनेर भन्दो रहेछ। भनेपछि शाब्दिक अर्थमा मनोविज्ञान भनेको के रहेछ भनेर सोध्यो भने शाब्दिक अर्थमा मनोविज्ञान भनेको आत्माको अध्ययन वा विज्ञान रहेछ भनेर बुझ्ने, आत्माको अध्ययन अथवा विज्ञान रहेछ भनेर बुझ्ने।
भनेपछि शाब्दिक अर्थमा मनोविज्ञान भन्नाले केलाई बुझिन्छ भन्यो भने the science of soul अथवा the study of soul, त्यसरी बुझ्नु। त्यसैले शाब्दिक अर्थमा हामी मनोविज्ञान आत्माको विज्ञान वा अध्ययन छ भनेर बुझ्नु। यो आत्माको अध्ययन छ अथवा आत्माको विज्ञान छ भनेर बुझ्नु पर्यो। यति कुराहरू बुझ्नुहोस्। अब त्यसैले मनोविज्ञानको अवधारणागत कुराहरू, यो मनोविज्ञानको अवधारणागत कुराहरू दुईटा हिसाबबाट आछ। सुरुमा आत्माको विज्ञान आयो। त्यो आत्माको विज्ञान सबैले स्वीकार गर्न सकेनन्। आत्माको विज्ञान सबैले स्वीकार गर्न सकेनन्। सबैले स्वीकार गर्न नसकेपछि किन स्वीकार गरेनन् भन्ने कुरा आत्माको रिलेसन, यस्ता कुराहरू बुझिदिनुपर्छ। आत्माको रिलेसन धर्मसँग अधिक भयो, धर्मसँग आत्मा भन्ने चाहिँ धर्मसँग बढी सम्बन्धित भयो। सबैले स्वीकार गरेनन् आत्माको के अरे अर्थलाई, आत्माको रूपमा भन्ने कुरालाई। यो धर्मसँग बढी सम्बन्धित भएको हुनाले सबैले स्वीकार्य नभएको हुनाले त्यो आत्माको विज्ञान भन्ने कन्सेप्ट चेन्ज भयो। त्यो कन्सेप्ट चेन्ज भयो। त्यहाँबाट अवधारणा आयो मन वा मस्तिष्कको विज्ञानको रूपमा। अब मन वा मस्तिष्कको विज्ञानको जुन कन्सेप्ट आयो त्यो मन वा मस्तिष्कको विज्ञानको रूपमा आउँदा हाम्रो यो मनले पनि हाम्रो मस्तिष्कले पनि स्वतन्त्र रूपमा विचार व्यक्त गर्न पाउँदो रहेनछ। अब हामी एउटा चिज बुझ्दै गएको थियौँ अनि अर्को साथीले एउटा कुरा गरिदियो अनि हामी त्यतै डाइभर्ट भइदिन्छौँ, फेरि अर्कोले आयो, अर्कोले उता डाइभर्ट। किन भन्दा हाम्रो यो मन भन्ने चिज यो स्वतन्त्र रूपले यसले विचार व्यक्त गर्न सक्दो रहेनछ है। मनले यो मन वा मस्तिष्क पनि एउटा शरीरको एउटा अङ्ग सरह भयो, शरीरको अङ्ग सरह भयो। यसले स्वतन्त्र रूपमा आफ्नो विचार व्यक्त गर्न नसक्ने भएको हुनाले यो कन्सेप्ट पनि फेल खायो। तर यो अवधारणालाई विस्थापित गर्दै चेतनाको विज्ञानको रूपमा मनोविज्ञान भन्ने अवधारणालाई अगाडि ल्याइयो। यो चेतनाको विज्ञान भन्ने कुरा, यो चेतनका पनि तिनवटा भाग हुन्छन् भने सिगमन्ड फ्रायडले। एउटा चेतन मन, चेतन मन भनेको अहिले एक्टिङ भइरहेको मन छ जुन अहिले प्रयोग भइरहेको छ चेतन मन। अर्को अर्धचेतन र अचेतन मन। अब यो हिसाबले सिगमन्ड फ्रायडले दिएका चिन्तन मननका चेतनाका तिनवटा पार्टहरू चेतन, अर्धचेतन र अचेतन। यो मध्ये चेतन मनको रूपमा मात्रै विज्ञान के अरे मनोविज्ञानलाई परिभाषित गर्दा यसले अर्धचेतन र अचेतनतर्फ यसको ध्यानै पुग्न सकेन। त्यो भएको हुनाले यो परिभाषा पनि यो अर्थ पनि अपूर्ण भयो। अपूर्ण भइसकेपछि यो व्यवहारको विज्ञान भन्ने शब्द आयो। यो व्यवहारलाई सजिलै अवलोकन गर्न सकिने भयो, मान्छेको व्यवहारलाई सजिलै अवलोकन गर्न सक्ने भयो। यो परिभाषा सबैले स्वीकार गरेको हुनाले यो परिभाषालाई हामी अहिले मनोविज्ञानको आधुनिक अवधारणा भन्छौँ। है, त्यसलाई आधुनिक अवधारणा भन्छौँ भनेर बुझ्नु पऱ्यो। यति कुराहरू तपाईँहरूले यसमा हेर्नुहोला। अब केही छ साथीहरू तपाईँहरूको जिज्ञासा केही छ? साथीहरू तपाईँहरूको जिज्ञासा केही छ? बिहान क्लास हुन्छ मेरो, क्लास कतिखेर के के हुन्छ कसरी हुन्छ भन्ने बारेमा, कसैले क्लास लिनुहुन्छ भन्ने बारेमा, यसको भर्नाको प्रक्रिया के हुन्छ भन्ने बारेमा अब के अरे साथीहरू के अरे अहिले शिव सरले हजुरहरूलाई सेयरिङ गर्नुहुनेछ। म साथीहरूलाई यो क्लासमा चाहिँ जोडिनका लागि मैले थोरै अनुरोध चाहिँ गरेँ। नियमित हिसाबले हजुरहरू जोडिनु होला। मैले साथीहरूलाई त्यो कुराको अनुरोध चाहिँ गरेँ। अब पढ्ने कुरामा विलम्ब कति पनि नगर्नुहोस्, कति पनि विलम्ब नगरिकन साथीहरू भिन्नुहुनेछ भन्ने मैले साथीहरूसँग त्यो खालको एउटा अपेक्षा पनि राखेँ। मजाले साथीहरू भिन्नुहुनेछ भन्ने मलाई त्यो खालको एउटा अपेक्षा छ। आएर पास भएपछि टिएससी क्लास लिनु छ मा सर, ठिक छ, लिनु होला, त्यो हिसाबले क्लासहरू लिनुहोस्। मैले साथीहरूलाई यति अनुरोध गर्दै अरू केही जिज्ञासा छ कि नै? अरू केही जिज्ञासा छ साथी हो? छ हजुरहरूको केही जिज्ञासा छ? छैन? शिव सर? शिव सर?
हस् हस्, धन्यवाद सर।
हस् हस्, thank you साथी हो। ल अब यो अभियानमा जोडिनु होला, मेरो क्लास नियमित हिसाबले हुन्छ तपाईँहरूसँग। मैले यति कुराहरू साथीहरूसँग अनुरोध गर्दै आजको कक्षाबाट बिदा हुने अनुरोध राख्छु। हस्, धन्यवाद साथी हो, नमस्कार।
हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो अन्तर्क्रिया सेसनमा चाहिँ तपाईँहरूमा जोडिराखेका थियौँ। यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक स्वागत छ। पुनः मैले तपाईहरुलाई हार्दिक स्वागत गरेँ। र अब छोटोमा चाहिँ म तपाईहरुलाई चाहिँ क्लासको बारेमा चाहिँ जानकारी गराउँछु। हाम्रो क्लास टाइम सुरुमा चाहिँ म तपाईहरुलाई क्लास टाइमको बारेमा चाहिँ जानकारी गराउँछु। र जस अन्तर्गत चाहिँ हामी शिक्षक सेवा आयोगको प्रथम पत्रको चाहिँ दैनिक 3वटा क्लास गर्छौँ र रिटन पेपरको चाहिँ एउटा क्लास गरेर दैनिक 4वटा क्लास हुन्छन् है। मैले साथीहरूलाई त्यो अनुरोध गरेँ, जसमा फर्स्ट पेपरको चाहिँ तपाईँको बिहान हामीले एउटा क्लास गर्छौँ, जुन चाहिँ एजुकेसनको बिहान 5 बजेदेखि 6 बजेसम्म एउटा क्लास हुन्छ, जुन चाहिँ एजुकेसनको क्लास हुन्छ। अनि त्यसै गरेर बेलुका तपाईँको 7 बजेदेखि 8 बजेसम्म हामी जीके को क्लास गर्छौँ र त्यसै गरेर 8 बजेदेखि 9 बजेसम्म चाहिँ हामी आइक्यू वा आइसिटी मध्ये कुनै एउटा क्लास चाहिँ गर्छौँ। र बेलुका 9 बजेदेखि 10 बजेसम्म चाहिँ हाम्रो यो अनलाइन टेस्ट इक्जाम हुन्छ। यो चाहिँ रेगुलर रूपमा चाहिँ हुन्छ बेलुका चाहिँ। र त्यसको फिडब्याक चाहिँ हामी बेलुका 5 बजेदेखि 6:30 बजेसम्म फिडब्याक गर्छौँ। त्यो चाहिँ आज जस्तो इक्जाम भयो भनेपछि भोलि चाहिँ त्यसको चाहिँ फिडब्याक हुन्छ। दैनिक रूपमा तपाईँको 9 बजेदेखि 10 बजेसम्म इक्जाम भयो, त्यसै गरेर चाहिँ अर्को दिन चाहिँ 5 बजेदेखि 6:30 बजेसम्म चाहिँ बेलुकाको चाहिँ रिप्लाई त्यो के अरे तपाईँहरूको चाहिँ फिडब्याक सेसन कक्षा चाहिँ हुन्छ है। यो चाहिँ रहेको छ। र सेकेन्ड पेपरको क्लासहरू चाहिँ तपाईँको बेलुका 9 बजेदेखि सेकेन्ड पेपरको क्लासेसहरू चाहिँ हुन्छ है। बेलुका 9 बजेदेखि चाहिँ सेकेन्ड पेपरको क्लासेसहरू चाहिँ हुन्छ। मैले साथीहरूलाई यो अनुरोध गरेँ। र अब म तपाईँहरूलाई चाहिँ यो टिचर टिमको बारेमा चाहिँ तपाईँलाई जानकारी गराउन गइरहेको छु, जसमा चाहिँ हाम्रो टिचर टिममा शिक्षाको लागि आदरणीय गुरु पदम राज आचार्य सर हुनुभयो, त्यसै गरेर चाहिँ ईश्वरी प्रसाद पाण्डे सर हुनुभयो, उहाँहरू दुईजना सरहरू हुनुहुन्छ। त्यसै गरेर आइक्यूको लागि हाम्रो कुमार तिमिल्सिना सर हुनुहुन्छ, जीके को लागि सबिन घिमिरे सर हुनुहुन्छ, आइसिटीको लागि श्रजन पौंडेल सर हुनुहुन्छ। र जुन चाहिँ बेसिक लेभलको तपाईँहरू आइक्यू पढ्ने हो भनेपछि हाम्रो विकास अधिकारी सरबाट उहाँको पनि आइक्यू हुन्छ है, त्यस्तो रहेको छ। र त्यसै गरेर चाहिँ अङ्ग्रेजीको लागि केपी घिमिरे सर हुनुहुन्छ, नेपालीको लागि सेकेन्ड पेपरतर्फ उमेश काफ्ले सर, त्यसै गरेर चाहिँ सामाजिकको लागि नारायण प्रसाद नेपाल सर, त्यसै गरेर गणितको लागि रमेश प्रसाद अवस्थी सर, त्यसै गरेर विज्ञानको लागि वेदबहादुर थापा सर, त्यसै गरेर चाहिँ प्राविमा चाहिँ गोपीचन्द्र पौडेल सर, त्यसै गरेर वेदबहादुर थापा सर, त्यसै गरेर हाम्रो पदम राज आचार्य सर, उहाँहरू सरहरू चाहिँ हुनुहुन्छ। र तपाईँहरूको शुल्क भनेको अहिले प्रथम पत्र मात्रै पढ्दाखेरि तपाईँहरूको शुल्क 2500 रुपियाँ शुल्क लाग्छ। सेकेन्ड पेपर मात्रै पढ्दाखेरि तपाईँहरूलाई 2500 रुपियाँ शुल्क लाग्छ। र दुवै पत्र यदि तपाईँहरू पढ्नुहुन्छ भनेपछि तपाईँहरूले 4500मा दुवै पत्रको कक्षा पाउनुहुन्छ। र क्लास चाहिँ भोलि बिहानैदेखि चाहिँ सुरु हुन्छ। तपाईँहरूले एडमिसन भइसकेपछि daily live class, PDF note, video recorded कक्षा, डेली अनलाइन टेस्ट इक्जाम र परीक्षाको अघिल्लो दिनसम्म हजुरले पढ्न पाउनुहुन्छ है। यो किसिमको सुविधा रहेको छ। मैले फेरि दोहोऱ्याएँ, तपाईँहरूले daily live class, PDF note, video recorded कक्षा, दैनिक अनलाइन टेस्ट इक्जाम अनि त्यसै गरेर चाहिँ तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म हजुरहरूले पढ्न मिल्छ है। ल, अब तपाईँहरूको केही जिज्ञासाहरू छन् भनेपछि साथीहरू तपाईँहरूले जिज्ञासाहरू राख्नुहोस् ल। बढुवा क्लास छैन सर भन्नुभएको छ। बढुवा क्लास एकदम भइरहेको छ। बेलुका 7 बजेदेखि 9 बजेको टाइममा पदम राज आचार्य सर र युवराज अधिकारी सरबाट चाहिँ हुन्छ, जसको शुल्क चाहिँ 4000 रुपियाँ शुल्क लाग्छ है। भोलि बिहान शिक्षा कसले पढाउनुहुन्छ भन्नुभएको छ। अहिले सुरुमा चाहिँ ईश्वरी प्रसाद पाण्डे सरबाट चाहिँ हुन्छ है। अरू ल, अरू भन्नुहोस्, तपाईँहरूको केही जिज्ञासा छ? सर सेकेन्ड पेपरको क्लास कतिखेर हुन्छ? बेलुका 9 बजेदेखि। सेकेन्ड पेपरको क्लास बेलुका 9 बजेदेखि हुन्छ है। सेकेन्ड पेपरको क्लास चाहिँ बेलुका 9 बजेदेखि हुन्छ है। ओके, अरू केही छ साथी हो थप जिज्ञासा? सेकेन्डको पनि अहिलेदेखि नै हुन्छ, सेकेन्डको पनि अहिलेदेखि नै हुन्छ है। निमावि लाइसेन्सको रिजल्ट आएपछि भन्नुभएको छ। ओके, ठिक छ, नो प्रब्लम त्यो पनि। ल ल साथी हो, अब मैले साथीहरूलाई यति अनुरोध गरेँ। अब यदि यहाँहरू पनि तयारी गर्ने हुनुहुन्छ वा कुनै तपाईँले सोध्नुपर्ने जिज्ञासा केही छ त्यस्तो भनेपछि तपाईँहरूले यहाँनिर चाहिँ नम्बरहरू देख्न सक्नुहुन्छ। यो दिइएको नम्बरहरूमा तपाईँहरूले सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू पनि मेटाउन सक्नुहुन्छ। निर्मला जोशीजीले सर म बढुवाको लागि भन्नुभएको छ। ओके, बढुवाको लागि यहाँ यी नम्बरहरू दिएका छन्, यी नम्बरमा कल गर्नुहोस् है, भइरहेको छ है। ओके साथी हो, ल आजको लागि हामीहरू छुट्टियौँ। भोलिदेखि नियमित कक्षामा बिहान 5 बजे तपाईँहरूमाझ भेट हुनेछ। आजलाई छुट्टियौँ। हस्, नमस्कार, शुभरात्रि।